चीनसँगै नाका जोडिएको अर्को जिल्ला ताप्लेजुङतर्फ ताप्लेजुङबाट प्रमुख जिल्ला अधिकारी डोडेन्द्र निरौला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। निरौलाज्यू, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनको न्युजमा।
धन्यवाद।
विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमणको उच्च जोखिममा नेपाललाई राखेको छ। यसमा ताप्लेजुङमा चाहिँ कस्तो व्यवस्थापन गरिरहनु भएको छ, कसरी सतर्कता अपनाउने पहलमा हुनुहुन्छ तपाईँहरू?
हजुर, हाम्रो चाहिँ चाइनासँग तिब्बतसँग जोड्ने नाका चाहिँ एकदमै हाई पास भएको छ। हाम्रो चाहिँ 5000 भन्दा माथि मात्रै भन्ज्याङ छ, उता पार हुने सिमाना छ। त्यो कारणले चाहिँ अहिले प्राकृतिक रूपमै नेचुरल्ली नै अहिले चाहिँ ती सीमाहरू बन्द छन् हिउँको कारणले। अहिले आवत जावत ठप्प छ। करिब मङ्सिर 15 देखि हाम्रो चैत 15 सम्म त करिब त्यो नाकाहरू बन्द नै हुन्छन् हिउँको कारणले। त्यसकारण चाहिँ त्यहाँ चाहिँ अहिले त्यस्तो जोखिमको अवस्था छैन। हामीले साधारणतया सदरमुकाममा तयारी चाहिँ गरिराखेका छौँ, तर हाम्रो जिल्लाबाट मानिसहरूको ओहोरदोहोर नै अहिले नहुने कारणले अहिले चाहिँ त्यो समस्या हामीलाई परेको छैन।
निरौलाज्यू, जस्तो तपाईँले बताउनुभयो प्रकृतिको एउटा प्राकृतिक परिवर्तनको कारणले पनि हिउँ परिराखेको छ, त्यो कारणले गर्दाखेरि तिब्बतबाट आउने व्यक्तिहरू र नेपालबाट तिब्बत जाने व्यक्तिहरू, चीनतर्फ जाने व्यक्तिहरूको आवतजावत नै रोकिएको छ भनेर। अब कोरोनाको उच्च जोखिममा विश्व स्वास्थ्य संगठनले भनेको छ, त्यसैगरी नेपाल सरकारले पनि सतर्कता अपनाउने प्रधानमन्त्री स्वयंले पनि भन्नुभएको छ।
हजुर
यसको लागि उच्च रूपमा पूर्वाधार निर्माण गर्ने, त्यसैगरी सतर्कता अपनाएर व्यवस्थापन गर्ने भनेर।
हजुर
अब तपाईँले जानकारी गराएअनुसार भोलि भव्यतव्य आइपर्दा आकस्मिक रूपमा चाहिँ कसरी त्यहाँ तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ?
हजुर। अब यस्तो छ, चैत 15 सम्मलाई हाम्रो नाका खुल्ने कुनै अवस्था छैन, किनभने हिउँको कारण त्यहाँ आवात जावतै हुँदैन होइन। 5000 भन्दा माथि मात्रै हाम्रो 3वटा पास छन्, टिप तल भन्ज्याङ अनि तोप्के गोला र यता नागमा नाका छन्। 3वटा नाकाको अहिले अवस्था आवत जावतै नगर्ने भएकोले तुरुन्तै चाहिँ हाम्रो त्यो जोखिमको अवस्था छैन। तर अब हामी चाहिँ उच्च जोखिममा राखेको 3-4 दिन भयो विश्व स्वास्थ्य सङ्गठनले। त्यसकारण चाहिँ हामीले अब यहाँ सदरमुकाममा भएका स्वास्थ्य संस्थाहरू र सुरक्षा निकायहरू समेतलाई चाहिँ भेला गरेर मिटिङ राखेर हामी के गर्न सकिन्छ, स्वास्थ्य संस्थाहरूमा बेडको व्यवस्था गर्ने, आइसोलेसन वार्डहरू स्थापना गर्ने सम्बन्धमा के गरिन्छ भनेर अब हामी छलफलको क्रममा छौँ। तर अहिलेसम्म हामीले आइसोलेसन वार्ड छुट्याउने, त्यसरी चाहिँ कुन स्वास्थ्य संस्थाले के काम गर्ने भनेर कार्य विभाजन गरिसकेको अवस्था चाहिँ छैन।
अब कति समय पछाडि तपाईँहरूको यो कार्य विभाजन हुन्छ, त्यस पछाडि चिकित्सकहरू, त्यसै गरी जिल्ला अस्पतालमा आइसोलेसनको बेडहरू लगायत अथवा अहिले पनि जो जिल्ला अस्पतालमा स्वास्थ्य उपचार गर्न आउनु भएको छ जसलाई आशंकाको रूपमा अथवा कोरोनासँग मिल्दोजुल्दो लक्षणहरू भएको हिसाबले त्यस्तो व्यक्तिहरूको सङ्ख्या अथवा के छ त्यहाँ?
त्यस्तो खालको अवस्था अहिले जिल्लामा केही पनि छैन। माथितिरबाट आवत जावतै छैन, तलबाट पनि आएकाहरूमा त्यो लक्षण देखिएको र त्यसकै शङ्कामा उपचार गरिएको अवस्था छैन। जिल्लाको अवस्था सामान्य छ, अन्य स्वास्थ्य समस्याहरू पनि केही पनि छैन। अब हामीलाई तयारीको पनि आवत जावत नाका खुल्न पनि अझै करिब 1 महिना लाग्ने हुनाले हामीलाई तयारीको पर्याप्त चाहिँ समय छ। त्यसकारण हामी चाहिँ अब जुटेर के गर्न सकिन्छ भनेर हेर्छौँ। अब बेडहरूको अवस्था, स्वास्थ्य कर्मीहरूको अवस्था अनि हाम्रो ओलाङचोङ गोलाको त्यो जुन नाकाबाट प्रस्थान हुने बिन्दुमा के गर्न सकिन्छ त्यो कुरा अब हामी हेर्छौँ। तर हामीलाई त्यति धेरै ऊ चाहिँ हतार चाहिँ छैन, किनभने अझै 1 महिना जति नाका खुल्नै लाग्छ। यो अवस्था हिउँ परिरहने हो भने अझै 1.5 महिना पनि लाग्न सक्छ। त्यसकारण चाहिँ स्वास्थ्यको त्यस्तो अवस्था चाहिँ अहिले यहाँ भयो केही पनि छैन।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद निरौलाज्यू। यति बेला ताप्लेजुङबाट प्रमुख जिल्ला अधिकारी डोडेन्द्र निरौला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। ताप्लेजुङमा जो तिब्बतसँग सीमानाका जोडिएको छ त्यहाँ कोरोना भाइरसबाट बच्नको लागि अथवा त्यो संक्रमण नहुनको लागि कतिको सतर्कता अपनाइएको छ भनेर हामीले कुराकानी गर्यौं।